फेरि पनि म मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। यति बेला र अबको क्रममा पार्वती शाहज्यूलाई अतिथिको रूपमा आसन।
यसको बिचमा हामीले सेकुवा लिएर आएका छौँ र हामीले भन्दाखेरि सेकुवा भने तापनि हाम्रो एउटा मल्टी क्विजन रेस्टुरेन्ट हो। हामी कहाँ थुप्रै प्रकारका खानाहरू अथवा चाहिँ स्वदेशी तथा विदेशी खानाहरू हामीले पस्कनेछौँ र त्यो स्वाद यहाँहरूको जिब्रोमा गर्नेछ र हामीले गुणस्तरीय हाइजेनिक मेन्टेन गरेर सरसफाइ अथवा चाहिँ हामी चाहिँ स्टाफहरूलाई चुस्त दुरुस्त राखेर यहाँहरू लगायत यहाँहरूका आउने चितवनमा आउने यो महानगरपालिकामा आउने अथवा यो महानगरपालिकाका तपाईँहरू जस्तो युवा उद्योगीहरूको साथमा आउने तपाईँहरूका अतिथिहरू पक्कै पनि हामीकोमा आइसकेपछि एउटा चाहिँ छुट्टै किसिमको फिल हामीले गराउन सफल हुनेछौँ।
मुलुकको यो केन्द्र भागमा।
जिडिपी भन्छ नि, ग्रस डोमेस्टिक प्रोडक्टको इन्क्रिज हेर्ने हो भने 20% भन्दा माथि लागिसक्यो। जबकि देशमा हामी नेपाल सरकारले अनुमान गरिरहेको छ 7%। अब यहाँ हामी 20% भन्दा माथि ग्रोथमा छौँ र सँगसँगै एउटा टुरिज्मको हबको रूपमा विकास हुँदै गइरहेको छ पूर्वी चितवन, पश्चिम चितवन सम्पूर्ण हिसाबले। र सँगै हामीले देखिरहेको छौँ पूर्व पश्चिम सबैतिर उद्योग औद्योगिकरण भइरहेको छ र सँगसँगै औद्योगिक क्षेत्रको पनि डिपिआर सकेर अब इआइएको प्रोसेसमा छ। यसले के बताउँछ भने चितवन अब अरू हिसाबभन्दा इकोनोमिक एक्टिभिटीको हिसाबले धेरै अगाडि छ। भएको छ। ठाउँ हेर्दा त्यति धेरै ठुलो देखिँदैन, तर तपाईँहरूले जुन हिसाबले म्यानेज गर्नुभएको छ, इन्टेरियर डिजाइन गर्नुभएको छ, पक्कै पनि यसले ध्यान आकर्षण गर्छ। हिजो पनि मैले फेसबुकमा फोटोहरू देखेँ, साथीहरूले शुभकामना वर्षाइरहनु भएको छ।
व्यवसाय पुरानै भएको हुनाले मलाई लाग्छ यो व्यवसायलाई सफलतापूर्वक सम्पन्न गरेर अगाडि बढाउनको लागि यहाँहरू जुन लामो समयको अनुभव छ त्यो अनुभव नै काफी छ जस्तो लाग्छ मलाई। र विशेष गरेर अब चितवन अहिले एउटा इमर्जिङ यो इकोनोमिक हबको रूपमा अघि बढिरहेको सन्दर्भमा खास गरेर चितवनकै एउटा मुटुको रूपमा रहेको भरतपुर हाइटमा जुन यो स्थापना भएको छ, यसले पक्कै पनि सफलता हासिल गर्नमा कुनै पनि शङ्का गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। किनभने केही बेला अगाडि यो होटलको हामीले एउटा अवलोकन गर्ने अवसर पाइसकेका छौँ र यहाँ एउटा सामान्य परिवारदेखि लिएर साथीभाइको जमघट गर्नेदेखि लिएर एउटा कर्पोरेट रूपमा पनि कुनै कार्यक्रम गर्नको लागि मिल्ने गरेर यहाँहरूले एउटा सानो ठाउँलाई पनि एकदम क्रिएटिभ ढङ्गले यहाँहरूले जुन यो यसको इन्टेरियर डिजाइन गर्नुभएको छ, यसले पक्कै पनि यहाँहरूले सबै खालका ग्राहकहरूलाई आकर्षित गर्नको लागि यो सफल हुनेछ भन्ने कुरामा कुनै दुविधा छ जस्तो लाग्दैन।